गर्मी ठिक ठिकै छ नि हौ। सेक्टर जीको गोल ग्राउन्ड जाने बाटो, हाम्रो काकाको घर छेउमा स्ट्यान्ड उठाएर ठाउँमा राखिदिनु पर्ने। स्ट्यान्ड माथि राख्नुको लागि हेर्दा यत्रो तर गरौँ क्या। सेक्टर C4को आसपास हाम्रो सानो अमर यानि कि हेम भाइहरूको घर छेउ। ऊ पल्लोपट्टि चाहिँ राम्रो रहेछ नि। ए हो नि, अँ त्यतापट्टि ए जतनले
भर्याङ बिनाको मान्छे छ नि हामीसँग।
लु त लु, त्यो चाहिँ दामी छ। यो राम्रो होइन नि यार, सबै राम्रो छ यार, यो राम्रो रहेछ नि यार। कस्तो छ को नि? खल्लो। ओहो कोटफिस, कोटफिस है यो कोटफिस रङ बोल्ने पालो मेरो छ। यस्तो आयो, पाल्टी मागेँ ल साइबो मैले एउटा पाल्टी ल भोटे भयो।
एकदम ठिक छ,
एकदम ठिक छ। भाइहरूसँग अब थोरै भए पनि निस्किने पत्री खोलातिर, ए झिँगे खोल्ची भोटे रङ ठिकै छ। हाम्रो सबैभन्दा खतरा चोगे दाइ हुनुहुन्छ। यो चाहिँ फेरि जो चाहिँ कोट फिसमा हार्छ नि खाने भनेको यो रेड बुल हो, रेड बुल। अब साथीहरूसँग सबैजनासँग भेटघाट भइसक्यो। अबको केही छिन पछाडि हामी यहाँबाट झिँगे खोल्ची जानेछौँ। जाने हो दाजु, जाने।
सबैको
साथीहरूसँग गफ गफ हुँदैछ। अब हामी जाने कता, कुन खोला भन्ने छ।
दुईजना तल बस्ने, दुईजना माथि बस्ने, अरू झोक्ने।
अब चाहिँ हामी झिँगे खोल्सीसम्म जाँदैछौँ। पक्कै पनि तपाईँहरूले बिर्सिन सक्नुभएको छैन होला, हाम्रो ठ्याक्कै हाम्रो सेक्टर B2 निवासी बब्लु दाई, बब्लु बान पनि भनिन्थ्यो। बब्लु बुबुलाई पनि धेरै सम्झेको छौँ। अब उहाँ एकदमै अनुशासित पनि हुनुहुन्थ्यो, एक त सोझो पनि, यो संसारमा सोझो पनि त सोझोलाई पनि त बङ्ग्याउँछ, त्यस्तै हो। पक्कै पनि यो संसारमा जन्मेपछि एक दिन न एक दिन मर्नै नि पर्ने हुन्छ, त्यही पनि ढिलो चाँडो हो। बब्लु दाईलाई पनि एकदमै सम्झिरहेका छौँ हामी। अब चाहिँ तयारी भइसकेका छौँ है साथीहरू, यहाँ भाइहरू पसिसकेको छ, टर्च लाइट पनि बोकिराखेका छौँ। सानो टाइम पासको लागि हामी अगाडि बढ्नेछौँ। एपिएफ बेस क्याम्प पथरी, माथिको शिविर डाँडा, माथिको डाँडा है। काने पोखरी, काठमाडौँ, पोखरा यस्तो छ नि। माथि शिविर डाँडाको मासतिरको सानो सानो टहरा पसलहरू, काँकरीभिट्टादेखि काठमाडौँ यात्रासम्मको यात्रा तह गर्दै अगाडि बढिरहेको। हाम्रो चनु के पो भन्थ्यो उसलाई त, हो नि। सेक्टर के को बाँध, हाम्रो टोलीहरू अगाडि बढिसकेको छ, निस्किसकेको छ। अगाडि खतरा क्याप्टेन
लिडर।
दुईटा गाडी, अब अटोहरू साइड लगाउँदै। यो बाटो यति धेरै गइन्थ्यो पहिला पत्री खोला, अहिले लगभग लगभग च्याउको सिजन पनि छ, तर च्याउ त्यति धेरै पाइएको छैन। थोरै भए पनि शीतलको आभास पाइयो। ल्याक्स भाइ, हुन त अब ग्रह बिग्रेपछि घरमा के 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 आउँछ भन्थ्यो। भाइको हात यसो भयो, छोरी नानीको पनि थोरै भए पनि दुर्घटना भएको थियो, चोटपटक लागेको थियो। जताततै चिहानै चिहान। हामी पनि पाहुना मात्र हो यो संसारमा। ठ्याक्कै सेक्टर के को बाँधमाथितिरको बगले साँच्ची नै छैन नि हौ, यो पालि त पाइएन नि। अब चाहिँ नि हो। ए बाटो यहाँ पनि एउटा कालुङ्गे योपालि रेयर छ यार, कता कता मात्र। कुलो आइपुग्यो। बरु कान पो। यहाँ त लच्छु उयो के पो भन्छ, बुदुना माछा यार, तिते बुदुना। कति हुँदैछ?
बुबु भइसक्यो नि।
ओए यो त के हो?
अर्कै खाले माछा छ त अनि।
माछा चाहिँ तर खस्रेवाला हो।
ओए
काँडा हुँदैन त्यसो।
साथीभाइहरूसँग आउनुको मजा बेग्लै छ यार। कतिजना हाम्रो साथीहरू विदेश, प्रायः त सबैजना विदेशमा हुनुहुन्छ। अनि तपाईँहरू आउनुभयो भने यसरी नै हामी
उहाँ गयो हो ड्रामा।
दिउँसै आउनु पर्थ्यो क्या यहाँ अन्धकार।
दिउँसो होइन, यतिखेर ठिक्क कस्तो फेरि गर्मीमा आउनु। आयो आयो।
देखिँदैन।
भविलाल भाइ त्यहाँसम्म त जिउँदै आइपुग्छ कि?
सबै पत्करै मात्रै आइपुग्दो रहेछ।
त्यसै त झिँगे खोल्ची, झिँगेर आउनु थालेको छ। माछा असल हो त्यो।
उयो पनि छ है। खोइ असल त।
ओहो हो हो,
ठुलो खालको यो चाहिँ फेरि है।
बुदुना माछा पो लिएर आएछ त।
त्यता तल बस्नु भन्ने।
ले त ले, हुँदैन यहीँ।
ओए कस्तो सबैलाई गर्मी लागेको छ नि हौ। आम्मा।
भयो नि।
ओए झिँगे पो धेरै भएछ त हौ।
1 किलो जति भइसक्यो साथीभाइ हो, टेन्सन नगर।
लगभग लगभग माथि जहाँ चाहिँ हामी पौडी खेल्ने ठाउँ थियो, त्यहाँ त्यसैको आसपास करिब करिब यो माथिको
कतिजना हिँडेर त कुल्चिएर नि कति मर्छ होला नि।
हेर झिँगेहरू उडेर गइसक्यो, हेर्दैन।
उतापट्टिको चाहिँ राम्रो हुन्छ नि।
सिमसाग छ है, कस्तो मनपर्छ यार यो। कसै कसैले टिपिदिए पनि हुन्थ्यो। खाने चाहिँ यो चाहिँ हो नि। अब हेर त
अर्ग्यानिक तर केलाउनै झ्याउ हो।
हो,
यसो गर्ने,
त्यही त्यति नै हो केलाउनु पर्ने।
यसो गर्ने होइन, अनि यसो नि यो
हो
यसरी हो क्या? ओ भगे, यहाँ आएर यी।
सिमसार टिप्ने केलाउने आइडिया दिँदै त्यसैको छेउछाउबाट।
अनि यो दुई दिन पानी झ्याङ पकाउँदाखेरि
बँदेल होइन, यहाँ त पुरा जालो रहेछ यार।
काँडा होइन यो, काँडा छैन हौ,
छैन काँडा त, ग्वाली थुनेर पो मार्नुपर्छ क्या हो यहाँ त।
सुक्दैन नि।
अह ठ्याक्कै यहाँ साथीहरूलाई पर्खिनेछौँ।
मैले त माथि गएर बस्ने भयो। उयोबाट हाम्रो ठुलो मान्छे आउँदा हौ।
यहाँबाट बाटो खोलो न।
खै यहाँबाट बाटो रहेछ, उताबाट निस्किन्छ
के यहाँबाट छ क्या बाटो?
आम्मामा बाटो यहाँ।
यो बन्द गरेको छैन।
अनि उता ब्याट्री छ नि त फेरि।
छोडिदेऊ न, त्यो मुला केही हुँदैन यता नझेक्नु।
होइन हौ, उहाँ ठुलो ब्याट्री ल।
उहाँ ती बाटो खोलेर हिँड्न भन्छु।
अघि खुकुरी बोक भनेको त। हामी बाटो
साथीहरू उहाँ निस्किसकेको छ, हामी झाडीमा पर्यो।
यहाँ राम्रो छ बाटो।
अगाडि पेल्दै पेल्दै जानेछौँ।
अनि हामी बाल्कोनीमा चढ्यौँ। अब
बाटो बनाउँदै अगाडि हिँड्दै। यस्तो छ बाटोको अवस्था।
बटन
बाटो बनाउँदै निस्किसक्यौँ, निस्किसक्यौँ। यी सिधै अगाडि हौ।
छैन, यतापट्टि रहेछ, यता
यहाँ यहाँ यता यता यता
त्यता छैन हौ।
यता छैन ऊ, यो छ त।
यहाँबाट रहेछ। ल यहाँ छ ठाउँ बनाएँ नि मैले।
झाडीमा बल्ल बल्ल बाटो निर नजिक नजिकै आइपुग्यो। यहाँदेखि अलिकति माथितिर जहाँ चाहिँ बब्लु बान थियो त्यहाँ चाहिँ धेरै थियो होला यार। हाम्रो साथीभाइहरू एकैचोटि ग्रापै मार्ने जमर्कोमा। यहाँदेखि अब हामी दासखोलातिर जानेछौँ। साथीहरू आउँदैछ। सिरुले यस्तो मजाले चोट पुऱ्याएछ मेरो कान्छी औँलामा।
खाना
खैरौँ
होइन कमिलाले खाइरहेको छ, खाने नि च्याउ रहेछ। हो
करिब करिब हामी यो ठ्याक्कै
आन्द्रा सेकुवा बजाइहाल्यो। अनि जामा ऊ च्याउ टिप्नु गएको त्यो त फर्काउने, फर्किँदाखेरि त्यो त
झिँगे खोल्सी पनि पुगेनौँ। त्यस झिँगे खोल्सीको त्यो लाम्पातेको बोटनेरबाट फर्किसकेका छौँ। साथीभाइहरूलाई अलिकति अल्छी लाग्यो अरे, किनकि माछा पनि त्यति भने जस्तो पाइएन। करिब करिब हामी 5जना 11जना रहेछौँ है।
कि 10 12
हो नि, 12 कि 12जना छौँ।
ठ्याक्कै 12 जना माछालाई यत्रो जानु भने त बरु तिर्पल र झुल बोक्नु खोलै फर्काइन्थ्यो होला।
हो हो हो। अब फेरि पनि हामी महेन्द्र हाइवे, मेन हाइवे आइपुगिसकेका छौँ। यहाँ हाम्रो धेरैजना आफन्तजन, यसै पत्री शनिश्चरे क्याम्पका सदस्यहरू पनि।
एउटा मात्रै छ नि।
गर्मी पनि त्यस्तै छ।
अलिक दुलो हुन्छ नि त, राति फक्रिने हो क्या यो।
यो कमलको फुल
अँ रातभरि फक्रिन्छ होइन, बिहान पाखा उज्यालो हुँदै गएर कोपिला हुँदै जान्छ। यसको जातै त्यही हो, कहाँ दिउँसो फक्रिन्छ यो।
मान्छेको जीवनसँग यति धेरै खेलवाड गर्छ यार। यो रोडको ठेकदार भयो, विभिन्न पेटी ठेकदारहरूले बिहानभरिसम्म थिएन यो धुलो, यति धेरै उडिरहेको अवस्था थियो, अहिले मात्र पानी लगाउँदैछ। मान्छेको जीवनसँग खेलवाड, त्यो धुलोले कति असर पुर्याउँछ। त्यो ठेकदार पनि यही बाटो ओहोरदोहोर गर्नुपर्ने हुनु चाहिँ पर्थ्यो क्या। स्वास्थ्यभन्दा ठुलो धन अरू केही पनि होइन। नैतिक भ्रष्टाचार गर्नेहरू मुर्दाबाद भन्न चाहेँ मैले। कति धेरै गर्मी छ यसमा। यहाँबाट ती भेष खोलेर या हातमा हम्काउने लिँदै गरेका यी साथीहरूलाई पनि देख्न सकिन्छ। हाम्रो लेक्स भाइ र कुल भाइ चाहिँ यहाँनिर। हामी 12 जना रहेछौँ माछा मार्न जाने टोली। 10वटा रमपम अनि अघि डल्ले खोर्सानी 100 रुपियाँको चाहिँ पिनेर बोकिरहेका छौँ। भरे एक एकवटा परोस् भागीमा भन्नुको खातिर दुईवटा डल्ले चाउचाउहरू थप्ने। यहाँबाट केही पर देखिँदै गरेका घरहरू, दृश्यहरू चाहिँ पत्री बजार। म पनि अनिसकोमै जानेछु। अब चढियो फेरि पनि।
मेरोमा छ भएर यतापट्टि थियो नि त।
हजुर,
अनि आउँछ चाहिँ त्यहाँ यसो यसो भन्दैछ, के गर्नुपर्ने, आउनु है त्यहाँ कुरा।
पुरानो सेक्टर एफको स्कुल यहाँनिर, अनि सेक्टर बीको स्कुल यहाँनिर, सेक्टर जीको बरपिपल, यतापट्टि नाट्य मञ्च, पर चाहिँ एनएचएको स्कुल। यहाँ पान खाने अरे कसै। अब
यो ब्याग मलाई पान सानको जरुरत भएन यहाँ।
पान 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 सबैजना। सबैभन्दा बढी ग्याङ ग्याङ गर्ने दुईजना। पान खाइयो पुरानो सेक्टर एफ। अब यहाँदेखि अगाडि बढ्दै अब थोरै भए पनि यहाँबाट आलु चप लगिन्छ कि के लगिन्छ। नमस्ते मम्मी, यो कसरी हो?
5 रुपियाँ गोटा हो।
लु यति चाहिँ लानु पर्यो, गन्दिनु गन्दिनु।
कतिको लाने नानी?
यहाँ कति छ त्यतिको लानु पर्यो। अहिले यता गर्दै हुनुहुन्छ तपाईँ नि? ठ्याक्कै पहिलाको डेक देखाउने ठाउँ।
भाइ आज
मैले चाहिँ यतापट्टि चाहिँ हेरेँ, यतापट्टि चाहिँ साइबर सुमन बुको, यतापट्टि हाम्रो एकजना के पो, तपाईँको छोरोको नाम त के पो? ए राजकुमार दाईको तिर डेक हेर्थेँ। ठ्याक्कै राजकुमार दाईको मम्मीको पसलबाट चाहिँ आलुचप। हामी 12 जना छौँ अनि एक एकजनालाई त पुग्दैन, त्यही भएर जति भएको त्यति नै उठाउन लागिरहेका छौँ साथीहरू। त्यहाँ
धेरै हल्ला गर्दैछ अरे, हुनु चाहिँ को ठ्याक्कै फलाना भन्ने कुरो चाहिँ हामीलाई पनि थाहा छैन कि। अहिले को अरू टोलीले आइपुग्छ, उनीहरूसँग गएर भेटेको मान्छेको
150को भयो।
150 रुपियाँको?
हजुर,
हस् हस् हुन्छ,
धन्यवाद।
ल हस् हुन्छ मम्मी। साइबो म त्यतै बस्नु पऱ्यो। यो
भतिज, ओ भतिज,
ल कसेर चाहिँ
त्यो त्रिवेणीबाट सिधा उता झर्ने बाटो खुल्यो कि छैन खुलेको? ए त्यसो भने त तल सङ्गम चोकै पुग्नुपर्छ।
ल हिँड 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 हिँड।
वीरेन्द्र चोकबाट पश्चिम लागेर सङ्गम चोक हुँदै तल हल्दीबारीमा निक्ल्यौँ ल।
सानो गन्थन हुँदै हामी पछि पछि जानेछौँ।
त्यो त तलको बाटो हरियाणा बाटो पऱ्यो भने त घुमेको घुमेको गर्नुपर्छ।
नमस्ते। हामी यहाँका स्थानीय साथीहरूलाई पनि सम्झिन चाहे। पहिला पहिला हामीले तिहारमा यहाँ पनि नाचगान गराउँथ्यौँ। हामी यतिखेर आइयाबारीकै आसपासमा छौँ। कस्तो मजाको रोप्नु भएको रहेछ धान।
गाउँको सबैभन्दा धनी मान्छेको घर है यो।
यो चाहिँ गाउँको सबैभन्दा धेरै सम्पत्ति भएको या जग्गा जमिन भएको मान्छेको घर। कता कता सुन्ने गरिन्छ, युएसएमा पनि धेरै धनी भयो भने मान्छेहरू गाउँतिर पस्छन् भनेको सुन्छु। सायदै गाउँतिर एकदमै पिसफुल पनि हुन्छ वातावरण, शान्त।
हामी यहीँबाट सिधै जानुपर्ने होला है सर। भुटासाउ कुनमा छ?
यो पहिला चाहिँ म पनि यो ठाउँमा आएको, तर त्यतिखेर
कहाँ दोकान त मासु कि के गरेको दोकान
पुल चाहिँ लगाइसकेको थिएन।
कहाँ दोकान त बन्द के गरेको
सायदै अर्को टोली पनि छ है पर। सबै भेला भइयो। लु आलु चप चाउचाउहरू खाइदिउँ है, भोक भोक लाग्यो। एउटा एउटा खाइदिउँ, दुईटा त टिपिन्छ होला यार।
ब्याट्री हानिरहेछ हौ। है ब्याट्री।
भयो म
होइन खोइ सामान बोकेको यही हो त कृष्ण दाजु सबै सामान।
चाउचाउ खाऊँ न हौ यार। पहिला हामीले चाडबाडमा चाहिँ हाम्रो कृष्ण
अहिले नखाऊ त भरे खाऊ।
दाजुको हो जस्तो लागेन यो गाडी। अब अगाडि बढ्यो है। ओ भाइ, चाउचाउ कहाँ कसकोमा छ? अलिकति मासतिर गएर बनाउँदै गर्दा हुन्थ्यो नि यार।
लाउनु पर्दैन चेन।
चेन पुरै लाउनु पर्छ। यहाँ आऊ, आफ्नो झोला।
ल अब चाहिँ 7 केजी पुग्ने रहेछ है। हाम्रो दाजु कृष्ण दाजु एकदमै मिलनसार। दाजु नमस्ते नमस्ते।
ऊ गरानेको पाठा हो।
गरानेको पाठा हो
हेरेको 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 गर्नु त हुन्छ क्या। त्यहाँ देखाइदिनु न गरानेको पाठा। त्यो त हुर्किन्छ नि पाठा।
काका, यताबाट छेकेर खाने। ऊ दुईटा आए, दुईटा।
ल ल
ल दाजु ल, हस् हुन्छ दाजु।
हो त जालीमा छेकेर लगा त, क्रस गरेर बगेर आउँछ नि त, माथिबाट ओह्रालो।
पस्यो।
अलिक आँखा बाउ
ओ मजा मजाको छ त भाइ, छोडियो है।
कसरी जान
हेर न खाली राखेर कुरो।
साँच्ची नै हो रहेछ यार।
अब चाहिँ भरातिर खाइन्छ होला। अघि।
ढुङ्गा त बनाउन भान्जा हौ।
त्यहाँ दुई तिनवटा छ त्यहीँनिर। त्यो हातले टिप्नु नि यतापट्टि टिप्नु। अलिक माथि।
बा काकाको धेरै सम्झना आउनेछ हामीदेखि टाढा गए पनि।
घोप्टाइहाल न। त्यो झोलामा हाल्दैन, झोलामा।
चाउ अचारहरू हामीले ल्याएका थियौँ, अब खानेछौँ।
हिले पो परेछ त।
होइन, हिले हिले त हो नि। त्यो यो त माथिकै हो।
होइन, अघिको कता पुग्यो त्यो?
यो ब्यागमा छ।
परेको यो।
लो अचार मिसम।
नहेरिकन बस्नु भएको थियो तपाईँ त्यतिकै।
ओइ।
अहिले निकालेको।
कहाँ भुइँमा राखेको?
होइन, यो माथि।
कहाँ भुइँमा राख्दै मैले?
त्यो धुनुपर्छ पहिले।
डल्लै लगाइदिउँ।
अँ, सबै लगाइदिनुहोस्।
जम्मै चाहिँ नलगाऊ है।
अब खाजा रात परिसक्यो, साँझ परिसक्यो भन्नुको मतलब यहाँ।
म त चाउचाउ मन पर्दैन, काँचो। काँचो चाउचाउ कहिले खाँदैन। पकाएको भने चाहिँ फेरि गरै खान्छ कि।
थोरै भए पनि स्ट्रगल त हो जिन्दगी भने सकेको। यो निकै तल आइपुगिसकेको छ। अलिअलि मर्दैछ बुवा,
झिँगे माछा।
झिँगे माछा मर्छ है। ठ्याक्कै यो त कुन खोला, दोभान भन्छ यसलाई? सुनजोडा दोभान। हाम्रो साथीहरूको सफारी पनि स्वाँ गर्दै कराउँदैछ। निकै गहिरो पो छ क्या उतापट्टि त। झिँगे नि मात्र आउँछ यसो गर्दा हो रहेछ हौ। कसरी केजी बेच्नुहुन्छ यो?
बेच्ने होइन यो।
खानुको लागि है। धेरै भयो भने त के राख्नु, बेच्नु पनि पर्यो होला नि। ल ल, धेरै मार्नुहोस् अनि हामीलाई पनि बेच्नुहोस् ल।
हजुर।
यो खोलामा करेन्ट लाउँछ कि लाउँदैन?
लाउँछ।
लाउँछ।
ओहो, झिँगे माछा पो परेकै छ। यतापट्टि पनि रहेछ, यहाँ उफ्रिँदैछ। टिप्नु अझै दुईटा रह्यो त्यहाँ। खै हेरौँ बुवा, यहाँ कति पर्यो। ओहो, मजा मजाको रहेछ है, अर्ग्यानिक नि हो। जिउ दुखेको बेलामा भरे यसो दबाईसँग चिरिप्प दामी हुन्छ नि हौ। तालमा एकचोटि नि त्यसरी निस्किदियो भने त छाक पुगिगयो नि अनि। ओहो, यस्तो मजाको रहेछ। झिँगे चाहिँ आएकै हुँदो रहेछ यार।
झिँगे थुप्रो छ क्या यो खोलामा।
दोभान, यसलाई दोभानै भन्छ।
झिँगे मात्र रहेछ त।
दोभान अलिक तल।
झिँगे मात्र रहेछ।
दोभान तल छ अलिक।
लोकल माछा, लोकल खाना सबैभन्दा बेस्ट।
करम बस हल बर बर बस एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा सबले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.